कार्यक्रमभित्र हामी जान चाहन्छौँ। र यस समय हाम्रो आदरणीय आजको गेस्ट हाम्रो पास्टर ब्योलाई हामी स्वागत गर्नुभन्दा अगाडि, I just want to know, anyone has come for the first time? अरू तपाईँ कोही पनि पहिलोचोटि चर्चमा आउनुभएको छ भनेदेखिलाई हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँ आफ्नो ठाउँमा खडा भइदिनु भयो भनेदेखिलाई हामी तपाईँलाई देख्न सक्छौँ, चिन्न सक्छौँ, तपाईँलाई हामी स्वागत गर्न सक्छौँ। Anyone who has come for the first time, we'd like to request you to stand on your feet so that we can welcome you. तपाईँ कोही हुनुहुन्छ फर्स्ट टाइम आउनुभएको? ओके, यहाँ हुनुहुन्छ। हुन्छ, उहाँलाई हामी चर्चको तर्फबाट हामी जोरदार ताली बजाउँदै उहाँलाई हामी सबै स्वागत गर्नेछौँ। तपाईँको हातमा एउटा कार्ड आउँदैछ, जसमा तपाईँले आफ्नो नाम, आफ्नो फोन नम्बर अनि तपाईँको आफ्नो प्रार्थनाको रिक्वेस्ट हामीसँग सेयर गर्न सक्नुहुन्छ। अनि हामी सधैँ तपाईँको लागि प्रार्थनामा याद गर्नेछौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। हामी यस समय एउटा स्पेसल मोमेन्टमा छौँ अनि धेरै प्रतीक्षाको घडीमा हामीले हाम्रो आज एकदमै आदरणीय, लगभग लगभग मेरो गाउँको पनि भन्न हामीलाई यो हुँदैन, हामी एकदमै जान परिचित छौँ। अनि हाम्रो आदरणीय पास्टर बाउलाई आज हामी यहाँनिर पाउँदै गर्दाखेरि हामी एकदमै खुसी छौँ। र यस समय बेङ्गलोरको ठाउँमा हामी यसरी नेपाली नेपाली मिलेर है प्रभुलाई महिमा दिने यो ठुलो अवसर हामीले पाएका छौँ। र यस समय हाम्रो आदरणीय पास्टर बाउ, हाम्रो आदरणीय पास्टर असीम हाम्रो बिचमा हुनुहुन्छ, पास्टर नेमा हुनुहुन्छ, अनि उहाँको फ्यामिली, हाम्रो यहाँ सायद छोरी हुनुहुन्छ उहाँ है। ओके, उहाँलाई हामी यस समय एकछिन खडा भइदिन हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो युथहरू मिलेर हामी एउटा सानो खदा लगाउँदै, एउटा सानो खदा लगाउँदै उहाँलाई हामी यस समय स्वागत गर्नेछौँ। हाम्रो ताली रोक्नेछौँ, हामी जोरदार ताली बजाउँदै हामी उहाँलाई हामी स्वागत गर्नेछौँ। र यस समय हामी ढिलो नगरिकन हामी परमेश्वरको जीवित वचनलाई हामी सुन्न गइरहेका छौँ। र म चाहन्छु हामी सबैजना अनुशासनमा बसिकन हामी परमेश्वरको वचनलाई कदर गर्दै हामी ध्यानपूर्वक प्रभुको वचनलाई सुन्नेछौँ। आमेन। र यस समय म तपाईँलाई अर्को कुरा के अनुरोध गर्न चाहन्छु भनेदेखिलाई, तपाईँले यदि कसैले नेपाली भाषा बुझ्नुहुन्न भनेदेखिलाई, यहाँनिर ब्याकग्राउन्ड हाम्रो हिन्दी ट्रान्सलेसन हुनेछ। तपाईँले आफ्नो हेडफोनलाई कनेक्ट गरिकन सुन्नु मात्रै पर्नेछ। तपाईँले हिन्दीमा लाइभ ट्रान्सलेसन तपाईँले सुन्न सक्नुहुन्छ।
हामीहरू लगातार साथ परमेश्वरको जीवित वचनलाई सुन्नको निम्ति जानेछौँ। र यस समय हाम्रो आदरणीय पास्टरलाई म अगाडि बोलाउँछु र उहाँ अगाडि आउँदै गर्दा हामी सबैजना खडा भएर उहाँको निम्ति ताली बजाउनेछौँ।
Praise the Lord. Hallelujah. Nepali बुझ्न सक्नुहुन्न भने म हिन्दी बोल्छु, तर राम्रो छैन। ब्याड छ हिन्दी। सबैलाई जय मसीह एकचोटि फेरि पनि असीमबाट। अनि पास्टर इब्राहिम अनि यहाँ पास्टर बाउ, हामी साह्रो टाढो होइन, बाइकमा हो भने 10 मिनट, ती वरिपरि हो। अनि लिजाइल भन्छ हाम्रो, मेरो जग्गाको नाम चाहिँ लिजाइल हो। अनि लिजाइलमा हामी सेवकाई गर्छौँ, म अनि मेरो घरानाले। अनि यहाँ पास्टर शशि अनि मेरो छोरी पछाडि सुदृष्टिना राई, अनि हामीसँग पास्टर आमा हुनुहुन्छ। यहाँनिर आउँदै गर्दा उहाँहरूले धेरै सहायता गर्नुभयो। किन भन्दाखेरि बेङ्गलोर चाहिँ मेरो लागि first time, it's prime first, first, first. So मलाई थाहा थिएन यहाँ। अनि पास्टर आमाले, पास्टर बाउले, उनको छोरी ज्वाइँ एकदमै आशिषित हाम्रो पास्टर बाउलाई, जसले आज मलाई यो समय दिनुभयो तपाईँहरूको बिचमा परमेश्वरको वचन सेयर गर्ने। मेरो परिवारमा पापा आमा हुनुहुन्छ, उहाँहरू पनि मण्डलीमा सेवकाई गर्नुहुन्छ। अनि हामी सम्पूर्ण परिवार सेवकाईमा छौँ। अनि बेङ्गलोर चाहिँ मेरो छोरीको कारणले आउनु परेको हो। छोरी सुक्रिस्टिना उसको कलेजको लागि। त्यसले गर्दा म आउने मेरो मौका पनि पाएँ मैले। आमेन। सो यहाँनिर एकदमै समयको चाहिँ मैले याद गर्नुपर्ने हुन्छ, होइन? समय चाहिँ एकदमै यहाँनिर मैले याद गर्नुपर्छ, किनभने ड्युटीहरू हुन्छ। दिल्लीमा पनि त्यस्तै, दिल्लीमा गयो भने समय चाहिँ टक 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 याद गरिदिनुपर्छ। अनि म त्यसरी नै टक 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 बाँडेर हिँडिदिन्छु, लामो बनाउँदिनँ म, तपाईँलाई अल्छी बनाउँदिनँ। हालेलुया। पछाडिकोले सुन्नुहुँदैछ? र हाम्रो आजको विशेष शीर्षक छ Seven Pillars of What Christian Family Does। Christian परिवारले गर्ने सात मुख्य स्तम्भको बारेमा हामी आज भट्टाभट्टी सातवटा हेर्नेछौँ। क्रिस्चियन परिवार, परिवार चाहिँ एकदमै महत्त्वपूर्ण हो, चर्चको लागि पनि, समाजको लागि पनि, अनि आफ्नो राष्ट्रको लागि पनि। एउटा समाज जब बलियो, एउटा परिवार जब बलियो हुन्छ, परिवार बलियो भने चर्च पनि बलियो हुन्छ। चर्च चाहिँ म के भन्छु भने चाहिँ ट्युसन लिने ठाउँ हो क्या। चर्च चाहिँ ट्युसन लिने ठाउँ हो, घर नै हो इम्पोर्टेन्ट। अनि एउटा परिवार चाहिँ स्ट्रङ छ, परिवार एउटा आशिषित छ भने चर्च त्यसै आशिष भइहाल्छ, पास्टरले दुःख पाउँदैन बारम्बार। अनि चर्च जब स्ट्रङ हुन्छ, चर्च जब शक्तिशाली हुन्छ नि, त्यो चर्चको कारणले उसको राष्ट्र आशिषित हुन्छ। तपाईँलाई थाहा छ, चर्च मात्र यस्तो ठाउँ हो, चर्च मात्र यस्तो कुरो हो जसले सारा संसारलाई परिवर्तन गर्न सक्छ। आमेन। त्यही कारण चर्चमा राम्रो व्यक्ति राम्रो हुनु हो भने सबभन्दा पहिला परिवार राम्रो हुनुपर्छ। परिवार ठिक छैन भने चर्चमा अलिकति साह्रो पार्छ, लिडर्सहरूलाई थाहा छ। सो त्यसले गर्दा फर्स्टमा, फर्स्ट नम्बर चर्चले के गर्नुपर्छ र परिवारले के गर्नुपर्छ र परिवारले के गर्छ भन्दाखेरि, a godly family seek to God। एक ईश्वर परिवारले चाहिँ के गर्छ भन्दा परमेश्वरलाई जहिले पनि खोज्छ। आमेन। त्यसको अर्थ हो परमेश्वरको वेदी बनाइराख्छ भन्न चाहेको यो। नम्बर 1 कुरा चाहिँ यो कुरो हो, तपाईँ र मैले यदि साँचो हामी परमेश्वरको, येशूको चेला हो भने जहिले पनि हामी परमेश्वरलाई खोज्छौँ। ए, यो त थाहा थियो नि मलाई, बाध्य भएर भने नभन्नु सक्नु, तर हामी फेल हुन्छौँ कोही बेला। नम्बर 1, त्यही कारणले गर्दा मत्ती 6:33 यसो भन्छ, तर पहिलो तिमीहरूले राज्य, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सब थोक तिमीहरूको निम्ति थपिनेछ। यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। आजको दिनको दुःख आजको निम्ति पर्याप्त छ। यर्मिया 29:13 यसो भन्छ, तिमीहरूले मलाई खोज्छौ र आफ्नो सारा हृदयले मलाई खोज्यौ भने मलाई भेटाउँछौ। ओके, भजन सङ्ग्रह साम 63:1 यसो भन्छ, हे परमेश्वर, दाउदले, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म उत्कृष्टको साथ तपाईँलाई खोज्छु, मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हिब्रू 6:11 भन्छ, जब तपाईँ व्यक्तिगत रूपमा र सामूहिक रूपमा परमेश्वरको रूपमा परमप्रभुको निम्ति जानुहुन्छ, तब परमेश्वर तपाईँसँग नजिक हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ एउटा ईश्वरीय परिवारले, मण्डली, एउटा मण्डलीको एउटा सानो सदस्य, घर परिवारले सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई खोज्ने काम गर्छ। त्यो परिवार स्ट्रिक्ट, त्यो परिवार स्ट्रङ हुन्छ, बलियो हुन्छ जब उसले परमेश्वरलाई खोज्छ। त्यही कारण भन्दछ, सबभन्दा पहिला परमेश्वरको राज्यलाई खोजी गर, then after you will get whatever you need। तिमीलाई चाहेको कुराहरू तब मात्र तिमीले पाउँछौ जब तिमीले पहिला परमेश्वरको राज्य र धार्मिकता खोज्छौ भनेको छ। सो त्यही कारण यहाँ भन्दैछ परमेश्वरको वचन, यर्मियाले अझै यसो भन्छ, बल दिएर भन्छ, तिमीले जब खोज्छौ नि, तिमीले परमेश्वरलाई भेटाउँछौ। जब आप परमेश्वर को सर्च करते हो ना, तब मिलता है। देख्नुभयो, हिन्दी कति राम्रो छ मेरो।
त्यसै कारण भन्दैछु, हिन्दी ब्याड छ, तर के गर्नु, डुवर्सतिर त यसरी बोल्नुपर्छ, म यसरी बोल्छु। सो त्यसले गर्दाखेरि तपाईँ र मैले भेटाउँछ परमेश्वरलाई जब हामी खोज्छौँ। अनि कसरी खोज्ने? कसरी खोज्ने? यो एकदमै महत्त्वपूर्ण कुरा छ नि, होइन? परमेश्वरलाई खोज्नुपर्ने कुरा। हामी वचन पढ्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, एभ्रिथिङ, हाम्रो क्यारेक्टर, हाम्रो काम चलाइ सबैबाट हामी, एभ्रिथिङबाट हामी परमेश्वरलाई खोज्न सक्छौँ। यसलाई लामो नबनाऊ, खालि यति मात्रै बुझ्नुहोस्। नम्बर 1 चाहिँ रहेछ, एउटा ईश्वरीय परिवार भइसकेपछि हामी राम्रो हुनु हो भने सबभन्दा पहिला परमेश्वर खोज्नुपर्छ। Then after सबै हामी यहाँ भन्यो नि, होइन, भोलिको निम्ति फिक्री नगर न हौ। भोलिको दुःख, आजको दुःख आजको लागि पर्याप्त छ। तर कोही बेला हामी बिर्सिन्छौँ, हामी बिर्सिन्छौँ, भोलिको चिन्तामा लाग्छौँ। तर परमेश्वरलाई, प्रभु, म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्, बिर्सिन्छौँ। सो यस्तो कुराहरू छ। सो त्यही कारणले यहाँनिर भन्दछ, यहाँनिर भन्छ, जब तपाईँ व्यक्तिगत रूपमा र सामूहिक रूप परमेश्वरको रूपमा परमेश्वरको नजिक जानुहुन्छ नि, जब परमेश्वर तपाईँको नजिक हुन्छ, तपाईँ जति प्रभुको नजिक जानु खोज्नुहुन्छ नि, प्रभु तपाईँको त्यति नजिक आउनुहुन्छ। बुझ्नुहुँदैछ? अब लामो नबनाउँ ल। सेकेन्डमा, the divine family speak the truth. ईश्वरीय परिवारले सत्य बोल्छ। यदि त्यो परिवार शक्तिशाली हुनु, त्यो परिवार असल हुनु भने त्यो परिवार जहिले पनि सत्य बोल्छ, त्यसले झुटको लिँदैन सहारा। सो त्यही कारणले जब यहाँ सुन्नुहोस् है, जब तिमी झुटो बोल्छौ अथवा जब तपाईँ झुटो बोल्नुहुन्छ नि, प्यारेन्ट्सहरू, ठुलोहरू, कोही बेला बाई मिस्टेकली त होइन होला है, तर पनि नानीहरूको छेउमा कोही बेला हामी गल्ती बोली पठाउँछौँ, गल्ती गरी पठाउँछौँ भने त्यो स्वभाव नानीहरूमा पनि जान्छ। अनि त्यो नानीहरूले पनि ढाँट्नु सिक्छ भोलिको दिनमा। सो त्यही कारणले गर्दाखेरि तपाईँहरूले ईश्वर एक परिवारले कहिले पनि झुट बोल्नु हुँदैन। जति सक्दो सत्य बोल्ने कोसिस गर्नुहोस्, झुट बोल्ने कोसिस नगर्नुहोस्। त्यसले चाहिँ तपाईँको जेनेरेसन टु जेनेरेसनमा श्राप ल्याउँछ। त्यो कारणले गर्दाखेरि एउटा झुटो परिवार जब यसरी चर्चमा आउँदै गर्दाखेरि चर्चले पनि सामना गर्नुपर्छ। सो त्यही कारण झुट बोल्नु हुँदैन। एफिसी 4:25ले यसो भन्छ, यसै कारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोलोस्, किनकि हामी एउटै शरीरको अङ्ग हौ। हरेक छिमेकीसँग सत्य बोलोस् भन्दछ। हितोपदेश 12:22ले भन्छ, झुट ओठहरू परमेश्वरको निम्ति घृणित हुन्छन्, तर सत्य बोल्नेहरू उहाँलाई मनपर्छ। वाह। कलस्सी 3:9-10, एक अर्कासँग झुटो नबोल, किनकि तिमीहरूले पुरानो स्वभाव र त्यसका कामहरू त्यागेको छौ र नयाँ स्वभाव धारणा गरेको छौ। हामीले नयाँ स्वभाव धारणा गरेको कारण पुरानो स्वभाव छोडेको छौँ नि त, होइन? त्यो भन्दैछ। त्यही कारणले गर्दाखेरि यहाँ हितोपदेश 27:5ले यसो भन्छ, लुकेको प्रेम भन्दा खुल्ला हापी राम्रो हो। सो एउटा डिभाइन फ्यामिलीले जहिले पनि के गर्छ अरे? सत्य बोल्छ। सत्य बोल्नुपर्छ। ईश्वरीय परिवारले सत्य बोल्नुपर्छ। त्यही कारण यहाँ भन्दछ, तिमीले आफ्नो छिमेकीसँग झुटो नबोल है। तपाईँहरू झुटो बोल्नुहुन्छ? कोही छैन झुटो नबोल्ने? ला, सबै झुटो बोल्नेहरू रहेछ। भनेपछि तपाईँहरू अझ पनि ग्रास लेभलमा रहेछ। अब सिक्नुपर्ने कुरा यो, हाम्रो चर्चेसहरूले कतिपय नि हाइली क्लासहरू लिइरहेको छ कि, तर बेसिक चिज यही हो। झुट बोल्नु थाल्यो नि अब, होइन? झुट बोल्नु थाल्नु भने तपाईँ जतिकै माथि राम्रो बोल्नुहोस्, जतिकै राम्रो प्रार्थना गर्दाखेरि पनि I think झुट बोल्नेहरूको प्रार्थना सुनाइ हुन्छ जस्तो लाग्छ? लाग्दैन। बहिनीले ठिक भने, लाग्दैन। सो त्यही कारण मण्डली, आज हामी फ्यामिली चाहिँ नि झुट बोल्नुदेखि बाँच्नुपर्छ। हालेलुया। आजदेखि तपाईँ ट्राई गर्नुहुन्छ। आमेन। ट्राई गर्नुहोस्। हात कसले पनि उठाएन, उठाएको भए नि राम्रै हुन्थ्यो। लाज लाग्यो नि त हात उठाउनु, होइन, अरू छेउमा, होइन?
तब कतै सत्य पनि बोल्ने छ होला नि त, यहाँ झुट नबोल्ने छ होला नि। किन एकैजना छ भने पनि यो चर्चको लागि गौरवको कुरा छ। प्रार्थना गर्नुपर्छ। ओके, झुट ओठहरू परमेश्वरको निम्ति के अरे? के भन्दैछ? घृणा। परमेश्वरले घृणा गर्छ झुट बोल्नेहरूलाई, लाजामर्दो भन्छ नि नेपाली शब्दमा, घृणा गर्नुहुन्छ। तर सत्य बोल्नेलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे? वाउ, मन पराउनुहुन्छ अरे। लु, अब यति कुरा बुझेपछि तपाईँले के बुझ्नु? भक्कु मैले बोल्नु पर्दैन। दोस्रो कुरा चाहिँ यही हो कि the divine family speak the truth. के अरे? ईश्वरीय परिवारले चाहिँ के बोल्छ अरे? सत्य बोल्छ। भन्नुहोस् त, ईश्वरीय, अलिक ठुलो, ईश्वरीय परिवारले सत्य बोल्छ। यताउता फर्किनुहोस्, बुझ्यौ साथी भनिदिनुहोस् त। आजदेखि सत्य बोल्ने प्र्याक्टिस गरौँ ल भन्नुहोस्। सेकेन्डले नै तपाईँलाई हिट गरेको है। होस्, छोडिदिउँ यसलाई। थर्डमा जाउँ, टाइमलाई म्याच गर्दै होइन। थर्डमा चाहिँ the divine family shows unconditional, ईश्वरीय परिवारले बिना शर्तको प्रेम देखाउँछ। हालेलुया। एकदमै ईश्वरीय परिवारले थर्ड पोइन्ट चाहिँ के हो भन्दाखेरि उसले चाहिँ कुनै पनि शर्त बेगर उसले प्रेम गर्छ। तैँले मलाई यस्तो दिन्छस् र पो म पनि तँलाई यस्तो दिन्छु, होइन? उसले मलाई यस्तो गर्छ र पो म यस्तो गर्छु, होइन? तर एकदमै उहाँले बिना शर्त प्रेम गर्नुहुन्छ, देखाउँछ। यूहन्नामा, पहिलो यूहन्ना 13:34-35 मा भन्छ, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु, तिमीले एकअर्कालाई प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। यदि तिमीहरूमा एकअर्काप्रति प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरो चेला हो भनी चिनिन्छ। प्रेम त गर्नुहुन्छ होला नि तपाईँले, होइन, एकअर्कालाई? हजुर? आमा, कति यस भने, तपाईँले भन्नुभएको यस? उठिदिनुहोस् त, उहाँको लागि ताली बजाइदिनुहोस्। कति आँटिलो रहेछ। यस, प्रेम गर्छु त गर्छु नि, के भयो, होइन? हँ? म मेरो छिमेकीलाई प्रेम गर्छु, मेरो साथीलाई प्रेम गर्छु, बिना शर्तको प्रेम गर्छु म, होइन? तर दुई प्रकारको हुन्छ, एउटा मनले हुन्छ, एउटा मुखले हुन्छ। हो नि, दुइटै हुन्छ जे पनि। एउटा मनले हुन्छ, एउटा मुखले हुन्छ। मुखले मात्रै गर्ने प्रेम राम्रो होइन, मनले गर्ने प्रेम राम्रो। म तिमीलाई क्षमा दिएँ त हो, भयो भन्छ कि अर्ता गएर त्यसले क्षमा माग्यो मलाई, मैले त्यसलाई क्षमा दिएँ नि, आमा, त्यसले यस्तो भनेको थियो कि, त्यो चाहिँ भएन क्या है। ल, यसरी बोल्छ है म, तपाईँहरूलाई कसरी बोल्छ, म त यसरी बोल्छु, खेलेको जस्तै बोल्छु म। तपाईँले बुझ्नु हुँदैछ कि हुँदै छैन है? पास्टर सिंहले यसरी बोल्छ। र मजाको कुरो परमेश्वरको वचनले यसो भन्छ, यदि तिमीले एक दोस्रोलाई प्रेम गर्छौ, तिम्रो छिमेकीलाई प्रेम गर्छौ भने चाहिँ त्यहीँबाट एउटा के पनि हुने रहेछ, थाहा हुन्छ कि तिमीहरू चाहिँ मेरो चेलाहरू हो। तपाईँ र म येशूको चेलाहरू हो। सो त्यही कारणले तपाईँले र मैले प्रेम गर्नुपर्छ। रोमी 12:10, भाइचाराको प्रेममा एकअर्काप्रति समर्पित हौ र आदर गर्नमा एकअर्कालाई आफूभन्दा अग्रज अथवा अर्को बाइबलमा श्रेष्ठ ठान भनेको छ, अरूलाई श्रेष्ठ ठान्नु भनेको छ। आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नु कति महान कुरा हो यो। त्यो त हुँदै हुँदैन, ठ्याक्कै हुँदैन त्यो त। मभन्दा ब्युटी हुनु हुँदैन, मभन्दा राम्रो हुनु हुँदैन, मभन्दा धनी हुनु हुँदैन, मभन्दा राम्रो बोल्ने हुनु हुँदैन। नेपालीहरूको सबैभन्दा कमी यो। तर यहाँ बाइबलले भन्छ, आफूभन्दा अरूलाई श्रेष्ठ ठान भन्छ। तपाईँले के ठान्नुहुन्छ? हालेलुया, हालेलुया। ठान्नुपर्छ। यदि तपाईँ र म साँच्चै नै प्रेम गर्छौँ भने। र पहिलो यूहन्ना 4:7-8, 7 र 8। हे प्रिय हो, हामी एकअर्कालाई प्रेम गरौँ, किनकि परमेश्वर प्रेम हो। परमेश्वर प्रेम हो। God is love.
लभ is God होइन, केटा हो बिर्सिन्छ नि फेरि, उल्टा भनी पठाउला नि, लभ is God भनी पठाउला नि। गड is love भन्नुहोस् त, सबैले जान्नेछ। लभ भनेको चाहिँ साह्रै मनपर्छ हो, गड is love. त्यही कारणले गर्दा प्रेम, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो। ल्या, प्रेम गर्ने चाहिँ कोबाट जन्मेको अरे? परमेश्वर। भनेपछि प्रेम नगर्ने चाहिँ कोबाट जन्मेको रहेछ नि? भनिदिनुहोस् न। हजुर, डर लाग्यो के हो तपाईँहरूलाई प्रेम नगरेर? प्रेम गर्ने चाहिँ परमेश्वरबाट जन्मेको अरे, प्रेम नगर्ने चाहिँ भनेपछि कताबाट जन्मेको रहेछ? दियाबलसबाट जन्मेको रहेछ। अब तपाईँले प्रेम गर्नु सकेन भने दियाबलसबाट म जन्मेको रहेछु भन्नु है। अब मैले त भनेको होइन। अब पोजिटिभ हो भने नेगेटिभ त त्यही आउँछ नि, होइन र? त्यो हो नि त। सो त्यही कारणले प्रेम चाहिँ इम्पोर्टेन्ट कुरा हो। यहाँनिर परमेश्वरबाट जन्मेको हुन्छ यदि तपाईँ र मैले प्रेम गर्छौँ भने। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन। अर्को शब्द अब आमामा, जसले प्रेम गर्दा परमेश्वरलाई चिन्दैन अरे। तपाईँले प्रेमै गर्दैन भने परमेश्वरलाई चिनेकै छैन। Because के हो? Because अघि मैले भनेको के हो? हजुर, लभ is God कि ए के हो? ए गड is love. अरे सही हाम्रो भाइहरूले भन्दैन, ज्वाइँ पनि दिछ फेरि, ज्वाइँले त झन् जान्नु पर्ने, फ्ल्याट फ्ल्याट। हालेलुया। सो त्यही कारणले गर्दा एउटा ईश्वरीय परिवारले बिना शर्त प्रेम गर्न सिक्नुपर्छ। हामीले शर्तमा हामी लाइक सन, घामले जस्तो। आज चाहिँ म बेङ्गलोरमा मात्रै लाग्छु, दार्जिलिङमा लाग्दिनँ भन्दा हुँदैन, लाग्नुपर्छ। बिना शर्त भनेको चाहिँ त्यो हो। ओके, अब अर्को छ, a godly family lives in unity. एक ईश्वरीय परिवार एकतामा रहन्छ। जहिले पनि एउटा ईश्वरीय परिवार चाहिँ एकतामा रहन्छ। मैले ईश्वरीय भनेको बुझ्नुहुन्छ होला नि, दियाबलस भनेको छुइनँ, ईश्वरीय भन्दैछु। ईश्वरीय परिवार चाहिँ जहिले पनि एकतामा रहन्छ। त्यही कारण एकता प्रत्येक परिवारमा आवश्यकता छ। विभाजनले विभाजन ल्याउँछ, विभाजनले नै कुनै पनि परिवारलाई डुबाउँछ। कति खतरा, एकतामा नबस्ने परिवारलाई डुबाउँछ। अनि दियाबलसले चाहिँ हमेसा हामीलाई अनेकतामा लान खोज्छ, अनेकतामा बस्नुपर्छ। एकजना कोही रिसिन, शैतानले के भन्छ? अँ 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 राम्रो भयो, रिसी रिसी, त्यसको बारेमा रिसी, अझै रिसी। अन्त रिसिँदा मन पराउँदैन नि त त्यो। अनि राम्रो गर्दैछ, रिसिन, त्यही हो त्यही हो भन्छ क्या शैतानले तपाईँलाई रिसिँदै गर्दाखेरि। एकजना त्यो अब मण्डलीको बिचमा या परिवारको बिचमा रिसी, तेरो हस्बेन्ड अलिक गाली गर, अलिक अलिक भयो शैतानले क्या। त्यसरी बिस्तारै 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 अनेकता ल्याउँदै जान्छ। त्यो याद गर्नुहोस्। त्यो कारणले गर्दाखेरि शैतानको हतियार हो यो एकतालाई तोड्ने। पहिलो कोरिन्थी 1:10 भन्छ, अब भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाममा म तिमीहरूलाई आग्रह गर्छु कि तिमीहरू सबै एक अर्कासँग सहमति हौ, सहमति हौ र तिमीहरूको माझमा केही फुट नआओस्, तर तिमीहरू एकै मन र एकै विचारको हौ भनेर भन्दछ पहिलो कोरिन्थी 1:10। यूहन्ना 17:23 यसो भन्छ, म तिमीहरूमा अनि तपाईँ म तिमीहरूमा अनि तपाईँ ममा, येशू ख्रीष्टले यसो भन्छ होइन, र तिनीहरू पूर्ण रूपले एक हौन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस् भनेर यीशुले भन्छ। भनेपछि यहाँनिर हामीले पहिलो कोरिन्थीमा पढिरहेको कुरा चाहिँ के छ भन्दाखेरि युनिटी चाहिँ, एकता चाहिँ महत्त्वपूर्ण छ। मुखले भन्नु कम्ता सजिलो छ, तर यो सबै कुरा प्र्याक्टिसमा आउनुपर्छ। प्र्याक्टिस गर्ने कुरा हो यो। एकतामा बनाउनु प्र्याक्टिस गर्नुपर्छ प्रिय, सुनेर मात्रै हुँदैन। आफ्नो मण्डली, आफ्नो परिवारको लागि हामी प्र्याक्टिस गर्नु पर्यो। यो बिना प्र्याक्टिस हुँदैन। यो ला भनेर प्रभुले टङ्गै तँलाई युनिटीको आत्मा दिन्छु ल भनेर टङ्गै प्रभुले दिँदैन, त्यस्तो होइन। यो चाहिँ प्र्याक्टिस गर्नु। कति चाहिँ हामी जान्दैनौँ, बुझ्दैनौँ क्या। प्रार्थना, प्रभु मलाई एकतामा बस्ने वरदान पो माग्छ, पर्दैन। तपाईँले प्र्याक्टिस गर्नुपर्छ, मैले प्र्याक्टिस गर्नुपर्छ। त्यही कारण एउटा गडली फ्यामिली चाहिँ हमेसा एकतामा रहन्छ। आमेन। पाँचमा छ, the godly family serve. ईश्वरीय परिवारले सेवा गर्छ। जहिले पनि याद गर्नु। अनि यो कुरामा हाम्रो चाहिँ हाम्रो बहिनी एकदमै मैले पाएँ, मैले वाच गरेँ। आज जाँदैछु र भनेको है, मैले आज जाँदैछु नि त म कि, त्यसले गर्दा आज भनिदिइरहेको। मैले पाएँ यहाँहरूमा त्यो कुरा के, सर्भ गर्ने कुरो, सेवा पुर्याउने कुराहरू। हाम्रो जयमामा चाहिँ कति हृदय त्यो ठुलो कुरो रहेछ। मैले पाएँ, फर्स्ट भेटेको उहाँ। मैले योभन्दा पहिला चिनेको थिइनँ, पास्टर बाबु चिनेको थिइनँ, तर एकदमै पोजिटिभ व्यक्ति। The godly family serve. यहाँ याद गर्नुहोस्, यसमा चाहिँ तपाईँ र म आमा बाउले पनि आफ्नो छोराछोरीलाई सिकाउनुपर्छ, एउटा उदाहरण हुनुपर्छ यो कुरामा। पाहुनाहरू आउँदाखेरि झर्किनु हुँदैन है। कतिजना हामीले देखेको छ, पास्टरनी आमा पनि, पास्टर अर्डेन भए चाहिँ पास्टर हुन्छ, जस्तो पास्टर शशि चाहिँ पास्टर शशि हो, सी is ordained, उहाँ पास्टरनी आमा होइन, पास्टर शशि हो। सो पास्टरनी आमाहरू कतिजना हामीले देख्यौँ, पास्टर बाउले, ओ चिया बनाइदेऊ न, ए म त थाकेको छु। तपाईँले भेट्नु भएको छ भएको छैन? म त चलेको छु, तिमीले बनाइदेऊ न। पास्टरनी आमाहरू यस्तो हुन्छ कतिजना, सरी, त्यस्तो हुनु हुँदैन। हामीले भेट्यौँ, मैले भनिदिएँ, किनभने सेवा पुर्याउनु पर्छ हामीले। त्यही कारणले भन्दछ यहाँ गलाती 5:13, प्रेमद्वारा एकअर्काको सेवा गर। आमेन। हामी एकअर्काको सेवा पुर्याउने हुनुपर्छ। हामी यहाँनिर सेवा गर्न आएको भन्छौँ नि, नथिङ रिजन, त्यो राइट कुरो होइन, तर हामी यहाँ परमेश्वरको आराधना गर्न आएको। सेवा त यो दैलो दिन बाहिर हुन्छ सेवा, उयो गेट बाहिर हुन्छ सेवा, सेवा होइन यो। मर्कूस 10:45 मा भन्छ, किनकि मानिसको पुत्र पनि सेवा पाउन होइन, तर सेवा गर्न धेरैको मुक्तिको निम्ति आफ्नो प्राण दिन आएको हो भने येशू ख्रीष्ट पनि सेवा पाउनु होइन, सेवा दिन आउनुभयो। त्यही कारण उहाँले गरिब दुखीदेखि लिएर भोको प्यासाहरूदेखि बिमारीहरू चङ्गाइ गर्ने काम, हेल्प गर्ने काम उहाँले गर्नुभयो। यस्तो यस्तो मान्छेहरूलाई पनि म जाऊ, तिमीलाई क्षमा छ, कसैले तिमीलाई दोषायो, दोषायो म पनि दोषायो, जाऊ। यहाँनिर एकजना चोर आएर बस्यो भने तपाईँले के भन्नुहुन्छ? एकजना व्यभिचारी आयो अरे यहाँ, के भन्नुहुन्छ? अबे ए, त्योसँग नहिँड है, छोरीलाई नजानु न त्यही भन्छ कि प्रार्थना गर्छ कि उसलाई दिन्छ कि के गर्नुहुन्छ? क्वेसन छ नि त यहाँनिर आज। तर हामी चाहिँ ख्रीष्टको परिवारले चाहिँ सेवा पुऱ्याउँछ। आमेन। त्यही कारण पहिलो पत्रुस 4:10 मा, तिमीहरू हरेकले परमेश्वरबाट पाएको वरदान अनुसार एक अर्काको सेवा गर। वरदान पाएपछि नि त्यो वरदान मेरो लागि होइन, वरदान पाएपछि त्यो त अरूको लागि हो। मैले अरूलाई सेवा पुर्याउनको निम्ति वरदान पाएको हो। हामीले पुरा युटिलाइज गर्नुपर्छ। आमेन। कस्तो मजाको कुरा वचनले सिकाउँछ, हामी चाहिँ फेरि बुझेर नबुझे जस्तो गर्छौँ, अनि कहाँबाट बढ्छौँ? ठिकै होइन? अल्छी लाग्यो होला है तपाईँलाई, निन्द्रा लाग्यो होला। सेवा गर्नुपर्छ र यसरी परमेश्वरको विभिन्न अनुग्रहको असल भण्डारे, भण्डारे भन्छ नि, स्टोर, भण्डारे जस्तो भएर क्या हामीले त्यो वरदानहरूले नि हामीले अरूलाई सहयोग गर्नुपर्छ। तपाईँको आफ्नो बोलावट छ प्रभुमा, डिभाइन कल छ तपाईँमा, त्यसले अरूलाई सेवा पुरा गर्नुपर्छ। र ईश्वरीय परिवारले चाहिँ अरूलाई सेवा पुर्याउनुपर्छ। यदि तपाईँले सेवा पुर्याउन सक्नुहुन्न, मतलब तपाईँलाई मन पर्दैन भने तपाईँ काहीँ न काहीँ माइनसमा जानुहुँदैछ। त्यही कारणले गर्दाखेरि अब प्र्याक्टिस गर्नुहोस्। छमा अब दुईटा पोइन्ट, टाइम ठिक छ पास्टर बाबु? भन्नुहोस् है, म 8:30 टक्कै भयो फेरि। ए, उहाँले 8:40सम्म दिएको मलाई होइन, छ रहेछ, छिटै छिटो पुऱ्याइदिन्छु यस्तो पो छ। हो, the divine family remains humble. ईश्वरीय परिवार नम्रमा रहन्छ। ईश्वरीय परिवार चाहिँ एकदम नम्रमा रहनुपर्छ। नम्र भनेपछि हाम्रो आमाहरू कति नम्र छ, बाउहरू त नम्र हुन्छ, साँच्ची भनिदिएको। आमाहरूले के गर्यो भने, गल्ती गर्यो भने बाउहरूले लास्टमा क्षमा गर न, प्लिज नरिसाउ न भन्दै हुन्छ बाउहरूले। हो कि होइन लु भन्नुहोस् त, बाउहरूपट्टि म लागेँ है लु कि होइन? बुढी रिस्यो भने नरिसाउ न लु, मेरै गल्ती भएछ लु, माफ, गल्ती हुँदैन, माफ। कति नम्र बाउहरू। आमामा, आमाहरू चाहिँ ट्याक्कै बोलिदिँदैन, च्याम्दिँदैन हो। अन्त अब हस्बेन्डहरूलाई चाहिँ कस्तो लाग्छ नि होइन, लाग्छ कि लाग्दैन लु भन्नु त? यहाँ हस्बेन्डहरूलाई एकछिनबाट त सालाले म त्यसकै गल्ती छ नि, तर पनि लास्ट टाइम अब नरिसाउ न, आस है। बाउहरूको हृदय कस्तो कोमल छ। फर्स्ट टाइम सुन्नुभएको होला यो, होइन? हो, राइट हो यो, एकदम 100% राइट हो यो चाहिँ फेरि। अनि आमाहरूको मन चाहिँ कस्तो होला है? ढुङ्गा जस्तो बनाएर बसिदिन्छ नि हो कि उल्टा छ हौ? मैले चाहिँ राइट बोल्दैछु, यो कुरो चाहिँ याद गर्नुहोस् नि। ईश्वरको परिवार चाहिँ कस्तो हुनुपर्छ अरे? नम्र हुनुपर्छ। नम्र भनेको चाहिँ केटालाई मात्र होइन, केटीलाई पनि हो, नानीहरूलाई पनि हो नि त। खासमा चाहिँ बाउहरू चाहिँ नम्र हुनु, आमा चाहिँ ढुङ्गा हुनु भनेको होइन। यो नम्र भएपछि परिवारै नम्र हुनु पर्यो। एउटा परिवार नम्र भइसकेपछि मण्डली पनि नम्र हुन्छ। नम्रमाथि चाहिँ प्रभुले धेरै आशिष लाग्छ, दिनुहुन्छ नि त। आमेन। सुन्नुहोस् है, फिलिप्पी 2:3-4, स्वार्थ र बेस्वार्थको घमण्डले केही नगर, तर नम्रता साथ एकअर्कालाई, यहाँ पनि त्यही छ रहेछ, आफूभन्दा श्रेष्ठ ठान। हो, नम्रहरूले मात्रै आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न सक्छ, हो नि त। यो त राइट कुरो हो त। बुढाहरूले बुढीलाई श्रेष्ठ ठानेको र त नरिसाउ न, भयो लु, माफ पाऊँ, मैले गल्ती गरेँ भने त हामीले श्रेष्ठ बनाउँदैछ आफ्नो मिसेसहरूलाई। ताली बजाउनु पर्दैन। केटीहरूले, ए, तपाईँहरूको फरमा चाहिँ म के एगेन्स्टमा गयो म? खै ताली बज्दैन, खुसी हुँदैन, आमेन भन्दैन। आमाहरू रिसिसकिसके पास्टर असिमसँग। याद गर्नुहोस्। सो त्यसले गर्दा श्रेष्ठ ठान, आफ्नो मात्र हितको होइन, अरूको हितको पनि ख्याल गर। नम्रहरूले चाहिँ अरूको हितको पनि ख्याल गर्छ। हालेलुया। सो पहिलो पत्रुस 5:5-6, तिमीहरू सबैले एकअर्काप्रति नम्रता धारण गर, किनकि परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ। घमण्डीलाई चाहिँ विरोध गर्दो रहेछ। तपाईँमा घमण्ड आयो भने सोच्नुहोस्, म चाहिँ अलिकति जतिकै आराधना गरौँ, जतिकै प्रशंसा यहाँ नाचौँ, म अलिकति यता रहेछु, प्रभुदेखि टाढा टाढो रहेछु भनेर बुझ्नुपर्छ। त्यो चाहिँ घमण्डको कारण। यहाँ मैले भनेको होइन, त्यो बाइबलको वचनले भन्दैछ। अब मैले त्यो 1.5 किलोको बोकिनँ नि त, सानै बोकेँ। 1.5 किलोको बाइबल बोकिनँ नि मैले, यो यसो राखेको क्या, सानै बोकेँ, त्यही कारणले गर्दा। तर पनि बाइबलै छ नि त यहाँ। बुझ्नुहुँदैछ मैले के भन्दैछु? परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रलाई अनुग्रह दिनुहुन्छ। आम्मा, हालेलुया, हालेलुया, नम्रहरू, हालेलुया, नम्रहरू, हालेलुया। कतिजना नम्र छैन रहेछ, मैले देख्दैछु। हालेलुया जोड भन्दैन तपाईँहरूले। नम्रहरू, हालेलुया। आपको समझ में नहीं आ रहा है? हो, नम्रहरूलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। त्यसले परमेश्वरको शक्तिशाली हातमुनि आफूलाई नम्र तुल्याउनु। त्यसैले हामीले परमेश्वरको शक्तिशाली के अरे बाहु भन्दा पो यहाँनिर चाहिँ हात मुनि भनेको छ। बाहु भनेको पनि यो भयो नि त होइन, मुनि चाहिँ नम्र बनाउनु। यो सबै प्रार्थनाले हुँदैन है ल, यो चाहिँ प्र्याक्टिस है। यो प्रार्थनाले प्रभु मलाई नम्रको हृदय दिनुहोस् भनेर चाहिँ नानीले ठ्याक्कै भन्ने सकिगयो, त्यस्तो हुँदैन ल। नम्र चाहिँ हुने कोसिस गर्नु पर्यो। हो, तपाईँहरू नम्र छैन, पास्टर यसो भनी पठाइदियो मैले, तर नम्र हुनु पर्छ, हुँदै जानुपर्छ। त्यतिको छैन भनेको नि, त्यो नम्र जो प्रभुले भन्दैछ नि, त्यत्तिको नम्र हुनु पर्यो नि त तपाईँ, म पनि। वचन दुई धार तरवार, उसलाई त भन्दैन भन्दा होला कि, तर मैले भनिदिएँ म पनि। हालेलुया। एफिसी 4:2, पूर्ण नम्रता, कोमलता र धैर्यका साथ प्रेममा एकअर्कालाई सहने गर। सहने भन्ने कुरो चाहिँ केटीहरूमा अलिक कम्ती छ, होइन होला? सहने गर्नु अरे हामी एकअर्कालाई। एउटा ईश्वरीय परिवार भएपछि नम्र हुनुपर्छ भन्नेमा चाहिँ सहनुपर्छ। बाबा, हाम्रो ज्वाइँले साह्रै मजाले भन्छ बाबा भनेर। बहिनीको चाहिँ पापा, बहिनीको चाहिँ पापा, अनि ज्वाइँको चाहिँ बहिनी बाबा। बाबा साह्रै मजा। उहाँको फ्यामिलीभित्र धेरै आशिष पायौँ हामीले। पूर्ण नम्रता, कोमलता, कोमल र धर्म। मलाई पानी मेरो थियो नि, दिनु नि। सकेला हो। जेम्समा याकुब 4:6 ले भन्छ, जब हामी साँच्चै नम्र हुन्छौँ तब सर्वशक्तिमान परमेश्वरले हाम्रो परिवारलाई अनुग्रह गर्नुहुन्छ। आमेन। पास्टर हो, आमेन भन्नु सिक्नुपर्छ, भन्नुहोस् त एकपल्ट। यस्तो राम्रो वचन पढ्दैछु म, शक्तिशाली। सुन्नुहोस् फेरि, जब हामी साँच्चै नम्र हुन्छौँ तब सर्वशक्तिमान परमेश्वरले हाम्रो परिवारलाई अनुग्रह गर्नुहुन्छ। हौ, त्यस्तो हो नि त मण्डली। हामी जति परिवार नम्र हुन्छ, प्रभुले हामीमाथि अनुग्रह गर्नुहुन्छ। अनुग्रह, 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 यति साह्रो धेरै अनुग्रह गर्नुहुन्छ। तपाईँले तपाईँलाई परमेश्वरको उपस्थितिभित्र हमेसा राख्नुहुन्छ। तपाईँ कहिले पनि रिसाउनुहुन्न। रिसाउनुहुन्छ, घाम अस्ताएपछि तपाईँको रिस पनि अस्ताउँछ। त्यस्तो खालको त पायो नि त, बाइबलले भनेको छ नि त, होइन? घाम अस्ताउनुभन्दा अगाडि तिम्रो रिस अस्ताउँछ। त्यो त कोही बेला हुन्छ नि। हप्ता दिन रिसिनु हुँदैन है। त्यसले बोल्यो भने मात्रै बोल्छु भन्ने हुनु हुँदैन। पछाडिकोले बुझ्नु हुँदैछ? ओ आमेन। ओके, साथमा the divine family forgives. ईश्वरीय परिवार क्षमा गर्छ। ईश्वरीय परिवारले क्षमा गर्छ, क्षमा गर्छ, क्षमा गर्छ। के गर्छ अरे? यो चाहिँ क्षमा भन्ने कुरो चाहिँ आराधनामा पनि आउँछ, चेलापनमा पनि आउँछ, जेमा पनि क्षमा चाहिँ हुन्छै हुन्छ। त्यही कारण एक ईश्वरीय परिवार राम्रो स्ट्रङ हुनु भने क्षमा उसको दिलमा हुन्छ। हालेलुया। एक ईश्वरीय परिवारले क्षमा गर्दछ। यदि तिम्रो भाइ वा बहिनीले तिम्रो विरुद्धमा पाप गर्छ भने तिनीहरूलाई हप्काउनुहोस्। हप्काउनुहोस् भनेको के हो हजुर? नेपाली भाषामा कराउनु, गाली गर्नुहोस्, गाली गर्नु पाउँछ। र यदि तिनीहरूले पश्चाताप गर्यो भने तिनीहरूलाई क्षमा गर्नुहोस्। हालेलुया। तपाईँ र ममा यो हुनपर्छ नि त। आफ्नो भाइ बहिनीले या आफ्नो हस्बेन्डले या आफ्नो मिसेसले, आफ्नो छोरा या आफ्नो छोरीले गल्ती गर्यो, हप्काउनुहोस् न, भन्नुहोस् न। तर उसले सरी पापा भन्यो भने सरी, त्यति बेला साह्रो गल्ती गरिस् नभन्नुहोस्। हामीले हाम्रो नानी यहाँ छ सुदृष्टिना, सानैदेखि सुदृष्टिना हस्बेन्डलाई हामीले सिकाएको, कुनै पनि गल्ती काम गर्यो भने कसले गर्यो भने मैले भन्नु, हामी गाली गर्दैनौँ। किन उसले गल्ती गर्यो नि त, हिँड्दाखेरि ट्याङ्ग्याङ्गै फुटाइ पठायो। कति आमा बाउले त साला पैसा कहाँबाट आउँछ भनेर खान्छ। अन्त छोराछोरी डराउँदै फेरि लुकाउने हुन्छ होइन, गल्ती लुकाउने हुन्छ नि त। त्यस्तो होइन। अनि त्यही कारण हामी नानीहरूलाई सिकाउँछौँ, तिमीहरूले केही गल्ती गरी पठायो भने हामीलाई भन्नु, अनि हामी तिमीहरूलाई क्षमा गर्छौँ, हामी कुट्दैनौँ। सबैभन्दा डरलाग्दो चाहिँ कुटाइ नै हो नि त हाम्रो नेपालीको त हौ, साह्रै कुट्छ नि त। लट्ठीले नभएर पाइपले कुट्छ, आम्मा लडाइ लडाइ कुट्छ, होइन? ओइ, हाम्रो कुटाइ त खतरा पर्छ है। अन्त त्यस्तो कुटाइ देखेपछि नानीहरूले लुकाउँछ, अनि क्षमा माग्ने कुरो, क्षमा दिने कुरो हराउँदै जान्छ। मण्डलीमा पनि त्यही हो। आज मण्डली तपाईँले गल्ती गर्दैछ भने आफ्नो पास्टरलाई आएर स्वीकार गर्नुहोस्, मैले गल्ती गरेँ, मैले तपाईँको विरुद्धमा गलत सोचेँ, मण्डलीको त्यो बाउको विरुद्धमा गलत सोचेँ, तपाईँ आएर क्षमा माग्नुहोस्, अनि उहाँले क्षमा दिन्छ। हालेलुया। यदि तिमीहरूले मानिसहरूको बिचमा मलाई स्वीकार गर्यौ भने स्वर्गमा लाखौँ स्वर्गदूतको अगाडि म तिमीलाई स्वीकार गर्छु। हालेलुया। कसले भन्यो? मैले होइन, परमेश्वरले भन्नुहुन्छ। लुका 17:3 ले भन्छ, आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने त्यसले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा सातपल्ट तिम्रो विरुद्धमा अपराध गरे र सातैपल्ट तिमीहरूको फर्किआए, म पछुतो गर्छु भन्यो भने तिमीहरूले क्षमा गर्नु। आमेन। परिवारमा शान्तिको लागि हामीले एकअर्कालाई क्षमा गर्नुपर्छ। जतिपल्ट गल्ती गरे पनि उसले माफ माग्छ भने गल्तीको क्षमा दिनुपर्छ भन्छ। मर्कुस 11:25 ले भन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदेऊ। 26 ले भन्छ, तर क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुँदैन। तपाईँ र मैले क्षमा गरेन भने स्वर्गीय पिताले पनि हाम्रो अपराधहरू क्षमा गर्नुहुन्न। हामी खडा हुनेछौँ यस समय, सानो प्रार्थना म्युजिकलाई दिउँ। प्रभु येशूले हामीलाई एकअर्कालाई क्षमा गर्न सल्लाह दिनुभयो विषय प्रार्थना, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। अनि सर म तपाईँलाई यहाँ भन्दैछु, नम्बर 1 मा हामीले सिकेको छौँ, एक ईश्वरीय परिवारले परमेश्वरलाई खोज्छ भने, दोस्रो कुरामा ईश्वरीय परिवारले सत्य बोल्छ, अनि तेस्रो कुरामा ईश्वरीय परिवारले बिना शर्त प्रेम देखाउँछ भने, ईश्वरीय परिवारले एकतामा, ईश्वरीय परिवार एकतामा बस्छ भने, ईश्वरीय परिवारले सेवा गर्छ, अरूलाई सेवा पुर्याउँछ जसरी यीशुले पुर्यायो भने ईश्वरीय परिवार नम्र हुन्छ। अनि ईश्वरीय परिवार अन्तिममा चाहिँ ईश्वरीय परिवारमा क्षमा हुन्छ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। हामी सबैजना आँखा बन्द गरौँ यस समय। हालेलुया। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँनिर धेरै परिवारहरू छ प्रभु आज यस चर्चमा। प्रभु, आज यो गेथसेमनी, यो एजी चर्चमा प्रभु, आज तपाईँको छोराछोरीहरू, यहाँ धेरै परिवारहरू प्रभु यसरी आए। आज परमेश्वर, म प्रार्थना गर्छु, यो परिवार चाहिँ यो मण्डलीको निम्ति, राष्ट्रको निम्ति आशिषको स्रोतहरू हुन् भनेर म प्रार्थना चढाउँदछु। अनि परमेश्वर बाबा, धन्यवाद यो परिवारहरूलाई। ओ परमेश्वर, जतिवटा यो सातवटा पोइन्टहरू सिकेका छौँ, प्र्याक्टिस गर्नमा परमेश्वर तपाईँले त्यो सहायता मद्दत गर्नुहोस् भनेर बिन्ती गर्छौँ। अनि यसरी नै यहाँको विशेष मण्डलीको लागि धन्यवाद, मण्डलीको अगुवाहरूको लागि धन्यवाद, पास्टर बुबाहरूको लागि धन्यवाद, पास्टर आमाहरूको लागि धन्यवाद। म बिन्ती गर्छु एल्डर्सहरूको लागि, यहाँ जति पनि एडमिनिस्ट्रेसनभित्र छ, वर्सिपर्सहरू छ, सबै सबैमाथि तपाईँको अनुग्रह प्रशस्त रहेको होस्। यो मण्डली नम्रको मण्डली हो, यो मण्डली क्षमा दिने मण्डली हो, यो मण्डली चाहिँ माया गर्ने मण्डली हो। परमेश्वर बाबा, यो मण्डली चाहिँ तपाईँ परमेश्वरलाई खोज्ने मण्डली हो। रिबाता सिखराबासा, रियाना सन्द खेलाबासे, रिबोको सेखियानासे, रिकिबासे। यो मण्डली चाहिँ आशा दिने मण्डली हो। यो मण्डलीमा जो पनि आउँछ, बिमारी निको हुन्छ। यो मण्डलीमा जो पनि निराशामा परेको रहन्छ, आशा पाएर फर्किन्छ। यो मण्डलीमा जो पनि अपुग्तामा आउँछ भने भरेर जानेछ। यो मण्डलीमा ओ परमेश्वर, जस्तो सुकै व्यक्ति आए पनि यहाँनिर सुध्रेर नयाँ भएर जानेछ। यो मण्डली चाहिँ आशिषको स्रोत हो यो ठाउँको लागि। धन्यवाद तपाईँ परमेश्वरलाई सुन्दर समयको लागि। अनि यहाँहरूसँग बिताउनु दिनुभयो। तपाईँको वचनमा, तपाईँको आराधनामा प्रत्येक परिवारलाई तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको हस्तक्षेप हरेक परिवारमा रहेको होस्। यहाँको व्यवसायमा, बिजनेसको क्षेत्रहरूमा आशिष दिनुहोस्। यहाँको इमान्दारतामा आशिष दिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। फेरि पनि म पास्टर बोलाउँछु। Thank you, Pastor.
हुन्छ, हामी बस्न सक्छौँ। र यस समय मलाई लाग्छ यो ताली कम्ती भएको जस्तो लाग्यो। हामी जोरदार ताली बजाएर पास्टर बुवालाई हामी धन्यवाद दिनेछौँ। अनि साँच्चै नै भन्नुपर्दा गर्दाखेरि आज प्र्याक्टिकल कुराहरू, ईश्वरीय परिवारभित्र हुनुपर्ने गुणहरू अनि एकदमै ठुलो तत्त्वहरूलाई हामीले आज बुझ्न पाएका छौँ। हामी परमेश्वरलाई फेरि पनि हामी ठुलो ताली बजाएर उहाँलाई धन्यवाद दिन्छौँ। परमेश्वरले मण्डलीमा जुन कुरा खाँचो छ, परमेश्वरले यसरी आफ्नो जनलाई पठाएर हाम्रो बिचमा प्रभुले बोल्नुहुन्छ। आमेन। अनि मलाई लाग्छ हामी यो कुरामा हामी मण्डली धन्यवादी हुनुपर्छ, किनभनेदेखि मलाई लाग्छ हिजो हाम्रो पास्टर बुवाले सायद डेली अध्ययन त उहाँको छँदैछ, तर हिजो पनि 2:30तिर मलाई मेसेज पठाउँदै हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँ त्यति बेलासम्म पनि अध्ययनमा प्रार्थनामा हुनुहुन्थ्यो। हामीले आदर गर्नुपर्छ जसले परमेश्वरको जीवित वचनलाई यसरी रात बिरात अनिदो बसी बसी मण्डलीको लागि यसरी ल्याउनुहुन्छ। जसरी तपाईँको आमा बुवाले, हाम्रो घरको परिवारहरूले धेरै दुःख गरेर तपाईँलाई मिठो मसिनो खुवाउनुहुन्छ, त्यसरी नै हाम्रो आत्मिक जीवनको लागि हाम्रो अगुवाहरूले, परमेश्वरको छोराछोरीहरूले जब यसरी हामी मेहनत गरेर प्रभुको वचन लिएर आउँछौँ, हामीले कदर गर्नुपर्छ। हालेलुया। अनि आज मिठो कुरालाई हामीले सुन्न पाएका छौँ, क्रिस्चियन परिवार कस्तो हुनुपर्ने भन्ने कुरालाई, कतिवटा कुरा बिब्लिकल आत्मिक मात्र नभएर प्र्याक्टिकल कुरालाई पनि हामीले सुन्न पाएका छौँ। अनि यो कुरा जब हामी सिक्छौँ, यो कुरालाई हामी हृदयमा सेभ गर्छौँ भनेदेखि चाहिँ यो कुरा चाहिँ हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई बनाएर लान्छ। हालेलुया। अनि एउटा परिवारलाई देख्दा गर्दाखेरि ओ क्रिस्चियन परिवार कति राम्रो भन्ने खालको चाहिँ हुनुपर्छ। तपाईँको परिवारमा हिँड्दै गर्दाखेरि मानिसहरूले थुक्दै हिँड्नु होइन, तर हाम्रो परिवारलाई देख्दै गर्दाखेरि यो परिवार जस्तो होइन भनेर मानिसहरूले कुरा गर्छ। हालेलुया। कसो तपाईँले देख्दाखेरि ओ फल्नासँग सिक तिमीले भन्ने खालको हुनुपर्छ। हाम्रो क्रिस्चियन परिवार देख्दै गर्दाखेरि मानिसहरूले ए त्योसँग नहिँड है भन्ने खालको होइन, तर त्यसको सङ्गत गर भन्ने खालको हुनुपर्छ। अनि आज हामीले मिठो कुरालाई सुनेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हालेलुया। हामी एकपल्ट फेरि पनि हामी आरिस नगरी ताली बजाउने कुरा ठुलो स्वरले। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। र यस समय सधैँको हाम्रो आदत जस्तै है, हामी उहाँलाई हामीले केही दिन नसके तापनि हामी मण्डलीले उहाँको लागि एउटा ठुलो प्रार्थना गरिदिनेछौँ। आमेन। अनि जुन कुरा चाहिँ हामी यसरी प्रार्थना गरौँ, यसरी घोषणा गरौँ, जसरी उहाँले हाम्रो बिचमा महान परमेश्वरको वचनलाई सेयर गर्नुभएको छ, उहाँको सेवकाईमा अझै परमेश्वरले महान आशिष ल्याउनु भएको होस्। हालेलुया। र यस समय हामी सबैजना मण्डली मिलेर हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थनालाई लिड गरिदिनुको लागि हाम्रो आदरणीय सुनिला हाम्रो सिस्टर हुनुहुन्छ। उहाँ प्रार्थनाको एकदमै
तपाईँले लिएर परमेश्वर, पास्टर आमालाई साँच्चै नै प्रभु उहाँको परिवारलाई यस ठाउँमा प्रभु तपाईँ प्रभुले ल्याउनु भयो, तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर। उहाँको हरेक साँच्चै नै दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा तपाईँ प्रभुले आशिष दिनुहोस् परमेश्वर। उहाँको मेहनतमा, परिश्रममा तपाईँ प्रभुले आशिष दिनुहोस्। उहाँले जति पनि सेवकाईहरू चलाइराख्नु भयो।
आज हामी कसरी नम्र हुनुपर्ने हाम्रो परिवारमा, तपाईँले त्यो प्रभु छोराको मुखबिन्द्रबाट तपाईँ बोल्नुभयो। साँच्चै हामीमा
आउनुहोस्, हामी यस समय आशिष ग्रहण गर्नेछौँ। अब हाम्रो गुरु मुक्तिदाता ईश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा लिन आउनुहुन्न, तबसम्म यहाँ भएका हामी प्रत्येकसँग अनि विशेष यस गेथसेमनी यो एजी चर्चसँग, यहाँको हरेक मेम्बर्सहरूसँग परमेश्वर अनि हामी विश्वमा भएको तपाईँको छोराछोरीहरू जसले तपाईँको साँचो आराधना गर्दछ, उहाँहरूसँग आज अनि नै सदा सर्वदा बनिरहन्। आमेन।
Amen, amen, amen.
येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।